नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म सरोज कोइराला। सरकारले वैशाख 31 गतेलाई निर्वाचनको मिति घोषणा गरेको छ, स्थानीय तहको निर्वाचनको। यसलाई प्रमुख प्रतिपक्षी नेकपा एमाले स्थायी समिति बैठक बसेर स्वागत गरेको छ र भनेको छ वातावरण, चुनावको वातावरण बिग्रने कुनै पनि त्यस्ता गतिविधि सरकारबाट नहोस्। अर्कोतर्फ विगतदेखि नै विरोध गर्दै आएको, प्रदर्शन गर्दै आएको र संविधान संशोधन पछि मात्रै अरू प्रक्रिया हुनुपर्छ भन्दै आएको मधेसी मोर्चाले यसको विरोध गरेको छ। समर्थन गर्ने र विरोध गर्ने यो दोहोरीका बीचमा के वैशाख 31 मा स्थानीय तहको निर्वाचन सम्भव होला त? अहिलेको गम्भीर प्रश्न बनेको छ यो। आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य पशुपति चौलागाई। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
चुनाव हुन्छ?
चुनाव हुन्छ। अब एक दिन अस्ति बेलुका चुनावको घोषणा गर्यो सरकारले, हिजै एउटा खालको तरङ्ग आएको छ। म दोलखा थिएँ, मेरो आफ्नो निर्वाचन क्षेत्र, मेरो आफ्नो गाउँ, मेरो आफ्नो जिल्लामा सबै राजनीतिक दलहरूलाई त लाग्ने नै भयो। सङ्घ संस्था, प्रशासन, प्रमुख जिल्लाधिकारीजीसँग, त्यहाँको आर्मीको कर्नेलसँग, त्यसपछि पुलिसको डिएसपीसँग, उहाँहरू पनि त्यहाँ म गएको बेलामा आउनु भएको थियो। हामी सँगै बस्यौँ, चिया खायौँ। मैले केही समस्याको बारेमा सोधेँ, उहाँहरू उत्साहित हुनुहुन्छ। अर्थात् मैले भनेको सिँगै मुलुक अब निर्वाचनतर्फ जानुपर्छ भन्नेमा सबै छ, उत्साहित छ। 20 वर्षदेखि चुनाव भएको छैन, झन् चुनावमा भोटै गर्न नपाएका ती त्यसबेलै बालिग भएका मान्छेहरू त अहिले 38 वर्षका भइसके। त्यसकारण स्थानीय चुनाव हुन्छ। अब केही केही ठाउँमा समस्या होला, यहाँले अघि पनि उठाउनुभयो, केहीले विरोध गरिरहनु भएको छ, ती चिजहरू होला। छलफल बहस गर्दै जानु पनि पर्छ र अब कहीँ कहीँ समस्या आयो भने अब त्यही तहमा बसेर छलफल गरेर पनि असर पर्ने ठाउँलाई छलफल र बहस गर्नु पर्यो, सजिला ठाउँमा सजिलैसँग जानु पर्यो।
नेकपा एमालेलाई चुनावको निकै हतारो जस्तो देखिन्छ क्या विभिन्न गतिविधिहरू हेर्दाखेरि। अब जस्तो सरकारले मिति घोषणा गर्यो, एमाले तुरुन्त स्वागत गर्यो, त्यो स्वाभाविक पनि थियो, यद्यपि चुनाव गर्नै पर्ने थियो हैन। अहिले धेरैजसो नेताहरूलाई फोन गर्ने हो भने एमालेका नेताहरूलाई प्राय जिल्लामा नै छु भन्नुहुन्छ। यहाँ स्वयं पनि जिल्लामै हुनुहुन्थ्यो, हिजो आइपुग्नुहुन्छ कि आइपुग्नुहुन्न भन्ने पनि थियो, एक किसिमको आइपुग्नु हो, राम्रै भयो। यो किन यति धेरै हतारो? यो चुनावमा जान अहिले हाम्रो जनमत छ भनेर हो कि विपक्षीमा कति बस्ने, चुनावमा छिटो छिटो गरेर तिनै तहको गरेर एउटा फेरि भूमिकामा आउँ भन्ने हतारो हो कि?
होइन होइन, यसमा तपाईँले तिनटै कुरा हो तपाईँले भन्नुभएको। एउटा त सबैभन्दा पहिला नेकपा एमाले चुनावका निम्ति यति धेरै किन गर्यो भन्दा चुनाव बाहेक डेमोक्रेटिक एक्सर्साइज गर्ने अरू थलाहरू पनि होलान्, तर मूल थलो लोकतन्त्रभित्र राजनीतिक दलहरू अनुमोदित हुने अरू के विधि हुन्छन्। 70 सालमा हामी संविधान सभाको लागि अनुमोदित भयौँ राजनीतिक दलहरू। त्यसपछि हामी स्थानीय तहमा हामी अनुमोदित नभएको आज 19-20 वर्ष भयो। 19-20 वर्ष अघि पनि मैले भने त्यस बेलामा बालिग भएको बच्चा आज त्यो 38 वर्षको भयो। उसले आफ्नो स्थानीय सरकार चुन्न सकेको छैन, आफ्नो नजिकको सरकार देखेको छैन, उसले त्यसको निम्ति सहभागी भएको छैन। त्यसकारण लोकतन्त्रभित्र सबभन्दा पहिलो चिज भनेकै दलहरू जनताबाट अनुमोदित हुने हो। त्यसकारण नेकपा एमाले लोकतन्त्रमा विश्वास गर्ने भएको हुनाले यो चिज गर्नुपर्छ। दोस्रो, अहिले स्थानीय तहका वा हिजोका स्थानीय निकाय सबै जनप्रतिनिधि विहीन छन्। एउटा अनुभव अघि पनि जिल्लाको कुरा गर्नुभयो, एउटा जनप्रतिनिधि भएको नाताले एउटा म गाउँमा जाँदाखेरि सबभन्दा धेरै मेरो अर्थात् यो हाम्रो राजधानीको वरिपरि नै भूकम्पले सबभन्दा ठुलो क्षति पुर्याएको, त्यसमध्येको एउटा जिल्ला दोलखा पनि हो।
धेरै क्षति भएको। त्यहाँ पुग्दाखेरि यस्तो अस्तव्यस्त छ कि जनप्रतिनिधि भएको भए त्यसको व्यवस्थापन अलि बेग्लै हुन्थ्यो। हामीले पठाएको सरकारको प्रतिनिधि छन्, यसको अर्थ उहाँले काम गर्न सक्नु भएन, के अरे गरेनन् भन्ने होइन, त्यो सरकारको गाविस सचिव हुन्छ। तर उहाँलाई पनि हामीले के दिएको छौँ भने टास्क एउटा, दुईटा, तिनवटा, चारवटा गाउँसम्म दिएको छौँ। एउटा खरदार सरहको उहाँको त सीमा छ नि, उहाँलाई के जिम्मा दिएर पठाएको छ, डिजास्टरको कुरा पनि हेर, अनि विकास निर्माणका कुरा पनि हेर, बजेटका कुरा पनि हेर, त्यो जम्मै कुरा त उहाँबाट सम्भव थिएन। उहाँलाई जे दिइएको थियो थियो। त्यसकारण करिब 50 लाख रुपियाँ प्रत्येक गाउँ विकास समितिलाई तपाईँले पठाइरहनु भएको छ। त्यहाँ जनप्रतिनिधि विहीन छन्, त्यसको व्यवस्थापन गर्न सकिँदैन। कस्तोसम्म छ भन्नुभयो भने अब राजनीतिक दलहरूको प्रतिनिधि भनेर भनिन्छ, कहीँ त 19, 21, 23वटा दलहरू बस्नुपर्छ। अब स्वाभाविक होला, फेरि अर्को चिज भनिन्छ लोकतन्त्रमा सबैको उत्तिकै सम्मान गर्नुपर्छ, पर्छ त लोकतन्त्रमा, किनभने दलहरूलाई चुनाव लड्ने छुट दिएको छ संविधानले, कानुनले, प्रक्रिया पद्धति र विधिले। तर चुनाव लड्दाखेरि पनि तिनको स्तर त निर्धारण गर्दैरहेछ नि जनताले। धेरै भोट ल्याउनेले जित्छौ, कम भोट ल्याउनेले अपोजिसन हुन्छौ। हामी दोस्रो पार्टी भएको हुनाले अपोजिसनमा छौँ। हामीलाई त्यसलाई कुनै, हामीलाई सरकारमा जाने हतारो, हामीलाई सरकारमा लानु यसको निम्ति होइन। त्यसकारण दोस्रो कुरा यो,
हिजो बसेको स्थायी समिति बैठकले यो चुनावको वातावरण बिग्रने कुनै पनि काम नगर्न सरकारलाई अनुरोध गरेको छ। बडो स्वाभाविक चिन्ता पनि हो यो। तर तपाईहरूले जुन किसिमको अभिव्यक्ति दिइरहनु भएको छ, एमाले जे भनिरहेको छ नि त्यसले वातावरण सपार्छ। जस्तो संशोधन गर्दै नगर अनि पुनर्संरचना आएको प्रतिवेदन जे छ, स्थानीय निकायको सङ्ख्या जे छ त्यसमा फेरबदल गर्दै नगर भन्ने अर्को धारणा राख्ने अर्को एउटा समूह पनि छ नि। जस्तो यहाँले भर्खरै भन्नुभयो नि, लोकतन्त्रमा सबैको सम्मान हुनपर्छ, यो गर्दै नगर, त्यो गर्दै नगर, यो चाहिँ गर भन्दाखेरि चाहिँ त्यो वातावरण सप्रिन्छ।
हामी एउटा राजनीतिक पार्टी हौँ। हामीले अर्काका धारणा नेकपा एमाले बोल्दैन। हामीलाई लागेको हाम्रो विश्लेषण मुलुकको बारेमा, लोकतन्त्रको बारेमा, संविधानको बारेमा हाम्रा विचार, हाम्रा भनाइहरू प्रष्टसँग राख्छ। राख्दाखेरि सरकार सबैको हो, सरकार सबैको हो। सरकार गैर जिम्मेवार भएर प्रस्तुत नहो। सरकारले उसका ठाउँबाट चुनाव गर्ने कुरा पनि दिल र मनदेखि चुनाव गर्न चाहेन। यहाँलाई स्मरण गराउँ, सम्माननीय प्रधानमन्त्रीज्यू एउटा ठाउँमा जानुहुन्छ एउटा कुरा भन्नुहुन्छ, अर्को ठाउँमा जानुहुन्छ अर्को कुरा भन्नुहुन्छ, अर्को ठाउँमा जानुहुन्छ अर्को कुरा भन्नुहुन्छ। एउटा यस्तो अविश्वसनीय मान्छेको रूपमा प्रस्तुत हुन थाल्नुभयो प्रधानमन्त्रीज्यू। त्यसकारण सबैतिरबाट चुनाव गर्नुपर्छ कि गर्नुपर्छ भनियो। म स्मरण गराउँ, अहिले सरकारमै बसेको मुख्य घटक सबभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेस, त्यो पार्टीका नेताहरूले कहिले स्थानीय निकायको भन्नुहुन्छ, कहिले स्थानीय तहको पुनर्संरचना पछिको जुन हो त्यसमा भन्नुहुन्छ, बल्ल एक ठाउँमा आउनुभयो, यो राम्रो कुरा। अपोजिसन पनि सरकार पनि एकै ठाउँमा आयो। त्यसकारण चुनाव गराउनुको निम्ति मुख्य पक्ष त सरकार हो। त्यसकारण सरकारलाई परिस्थिति बिग्रिने गरिकनका कतिपय निर्णयहरू नगर्नुहोस् भन्ने कुरा गर्यो। अब जहाँसम्म संविधान संशोधनको कुरामा हामीले आज भनेका होइनौँ, संविधान संशोधन आवश्यक कुरै छैन अहिलेलाई, यति बेलालाई, त्यो अनावश्यक कुरातिर लाग्ने होइन। चुनाव गराउँ, चुनाव गराएपछि जनअनुमोदित संसद आउँछ, जनअनुमोदित संसदले यो अहिलेको संसदलाई यो त संविधान सभाले अर्को संसद नआइन्जेलीको निम्ति रूपान्तरित हो। दैनन्दिन सरकारलाई सहयोग गर्ने व्यवस्थापकीय कामको निम्ति मात्रै यसले काम गर्ने हो। त्यसकारण भोलि निर्वाचित भएर आउने संसदले नै यो संविधानमा संशोधन गरोस्। संविधानलाई संशोधन गर्ने तहमा आफ्ना माग, आफ्ना मुद्दा, आफ्ना नारा बोकेर जनताका बीचमा जाउँ। जसलाई जनताले अनुमोदन गर्छन्, जसले 2/3 प्राप्त गर्नुहुन्छ या मेजोरिटी प्राप्त गर्नुहुन्छ सरकार बनाउनुहोस्, 2/3 मेजोरिटी प्राप्त गर्नेले संविधान संशोधन गर्नुहोस् वा जनताका कुराहरूलाई पनि तपाईँको आफ्नो अनुकूलतामा भाषामा व्याख्या गर्नुहोस् भन्यो।
तर लागू हुने बित्तिकै जुन किसिमको संशोधन भयो नि, पहिलो संशोधन, त्यसले त यी कुराहरूलाई फेरि काट्छ नि त, होइन?
काट्छ। त्यो एउटा बाध्यता के थियो भने सामान्य सामान्य कुरालाई पनि हामीले सम्बोधन गर्नु थियो। अहिले सामान्य कुराभन्दा बढ्ता छ। किन भन्यौ त भन्नुभयो भने एक राज्यको पनि प्रदेशको सीमाङ्कन र रेखाङ्कन, अहिलेको सरकारले अहिलेकोले गर्न सक्दैन, संवैधानिक रूपले नै गर्न पाउँदैनौ, तिमीले अनुमोदन गर्नुपर्छ, के अरे प्रादेशिक संसदबाट अनुमोदन गर्नुपर्छ। त्यो पनि कुनको गरेको छ, 7वटा प्रदेश छन् त्यसको बहुमत भनेर भनेको छ। त्यसकारण यो 5 नम्बर प्रदेशको सीमा हेरफेर गरेको कुरा अरू प्रादेशिक संसदहरूले पनि गर्नुपर्छ। अर्कोतिर भाषाको कुरा लिएर आएको छ, अङ्गीकृत नागरिकताको कुरा लिएर आएको छ। यी चिजहरू हाम्रो मुलुकको निम्ति आवश्यक छैनन्। यी लोकतन्त्रलाई पनि यिनले सहयोग गर्दैन, राष्ट्रिय एकतालाई सहयोग गर्दैन, सामाजिक रूपान्तरणलाई सहयोग गर्दैन। त्यसकारण यी चिजहरू आवश्यक छैनन् भन्ने कुरा नेकपा एमाले भनेको हुनाले यसमा नजानुहोस् भन्यौँ। तर अब हामीले यति भन्दा भन्दै
तर यहाँले त्यसो भनिरहँदाखेरि राजनीतिक वृत्तमा कस्तो चर्चा या विश्लेषण पनि भइरहेको छ भने एमालेलाई चुनाव चाहिएको थियो, सरकारले त्यो मिति घोषणा गर्यो, अब ऊ संशोधनमा अलिकति लचक हुन्छ, हिजोको उसको जुन अडान थियो त्योभन्दा अलिकति लचक हुन्छ र मधेसी मोर्चाले उठाउँदै आएका केही मागहरू सम्बोधन हुन्छ र चुनाव हुन सक्छ भन्ने कुरा आइरहेको छ। भनेपछि अब यहाँले बताइरहनु भएको कुरा र हिजो स्थायी समितिले गरेको निर्णयले त त्यो होइन, अब अडान त्यत्तिकै छ, मधेसी मोर्चाले त्यसै भनिरहेको छ, चुनाव नहुने हो कि क्या हो, यो चाहिँ हिजोको जस्तै चुनावै नहुने मिति घोषणा पो भयो कि क्या हो भन्ने पो देखियो त फेरि।
होइन, वार्ता र छलफल अब जारी नै छन्, वार्ता छलफल जारी छन्। अब हामी मुलुकको अब हामीले प्रष्टै भनेको कुरा के हो भने यो संशोधन पारित हुँदैन। यो हाम्रो उपस्थिति बिना हामीसँग 9वटा राजनीतिक पार्टीहरू हाम्रो एलायन्समा छन्, प्रष्टैसँग 200 प्लस मत छ, 198 मत बाहिर भयो भने संविधानलाई 2/3 पुग्दैन। 389 मत सरकारलाई संविधान संशोधनको निम्ति पारित गर्नलाई चाहिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी भर्खर अस्ति राष्ट्रिय महाधिवेशनमा आइरहेछ, सम्भवतः ऊ यो चिजमा जाँदैन, उसँग 37 सिट छ।
यदि पास हुँदैन भने यसलाई प्रक्रियामा लैजान के गाह्रो भयो त, के बिग्रिन्छ प्रक्रियामा जाँदा?
त्यही हामी भन्दैछौँ एउटा प्रक्रियामा लाने, अब सहमति भयो, त्यसै गरी छलफलमा जाने कुरा रह्यो भने त्यसमा पनि जाउँला। मैले भन्दै गरेको के भने त्यो पास नहुने विषय तपाईँ प्रक्रियामा चाहिँ किन लानु पर्यो? देखादेखी छ, सिधै छ। अनि त्यसो भए कसैलाई त्यो ब्ल्याकमेलिङ गर्न लाने त? मैले ल्याएको त थिएँ, यी संसदमा प्रस्तुत त गरेँ, पास भएन, अब म के गरौँ? पुष्पकमल दाहालजीले मधेसी मोर्चालाई भन्ने जम्मा त्यति होला नि। त्यति चिज हो भने बरु बसेर छलफल गरौँ न। मधेसी मोर्चाले प्रस्तुत खोजेको हो कि परिणाम खोजेको हो? मधेसी मोर्चाले त परिणाम खोज्या होला। परिणाम खोजेको छ भने परिणाम केमा बरु गिभ एन्ड टेक गर्न सकिन्छ लोकतन्त्रमा? अलिकति लेना र देना के चिजमा समझदारी बनाउन सकिन्छ, त्यो वार्ता र छलफलमा जाउँ। अब पासै नहुने चिज पास त हुँदैन। अब प्रस्तुत गर्नुभयो, ल ठिक छ, हामी लचिलो भयौँ। लचिलो भनेको हामीले त असहमति जाहेर गर्ने हो। हामी अस्ति पनि तपाईँले देख्नुभयो, कुनै अर्को एउटा विषयमा प्रतिपक्ष उभिएपछि असहमति छ भनेपछि त्यो संसद रोकिन्थ्यो। तर हामी त लुच्न त जाँदैनौँ, किनभने हामी पुष्पकमल दाहालको पार्टी होइनौँ। आफ्ना कुरा भएनन् भनेपछि सभामुखलाई घिस्याउन जाँदैनौँ, हामी कुर्सी भाँच्दैनौँ, हामी माइक भाँच्दैनौँ, हामी वितण्डता मस्ताउँदैनौँ। किन? लोकतन्त्रमा विश्वास गर्छौँ, हामी सङ्ख्यामा विश्वास गर्छौँ। हामीले भनेको कुरा हामी उठेर असहमति जाहेर गर्छौँ या मतबाट असहमति जाहेर गर्छौँ, जुन विधि हो त्यसमा जान्छौँ। त्यसो भएको हुनाले हामीले जबरजस्ती त हामी गर्दैनौँ। अब अहिले पनि हामीले हाम्रा असहमति जाहेर गर्छौँ, तर पास भएका चिजलाई हामी स्वीकार गर्छौँ। त्यसो भएको हुनाले एक पासै नहुने चिजलाई किन जबरजस्ती गर्नुहुन्छ प्रधानमन्त्रीज्यूले? अब प्रधानमन्त्रीज्यूले लिएरै आउनुभयो भने पनि त पास नहुने कुरा लिएर आयो भनेर मधेसका साथीहरूले त त्यो कुरालाई मान्नु भएन भनेदेखि त के अर्थ भयो? त्यसकारण वार्ता छलफल गरौँ। आउने संसदले नै यी जम्मै चिज जे जे असहमति छन् त्यसले गरोस्, उहाँहरू पनि चुनाव लड्नुहोस् भनेर नै चुनावको माग गरेका हौँ हामीले। हामीलाई भोट दिएर आउँछ, हामीलाई पपुलारिटीको निम्ति चाहिँ चाहिएको छ मात्रै होइन। अब अर्को पाटोबाट नेकपा एमालेको सङ्गठन छ, नेकपा एमालेको कार्यकर्ताहरूको पङ्क्ति छ, अरू कसैको भन्दा हामी छौँ। अब हाम्रा बिचमा मत भिन्नता छन्, विमेलहरू छन्, पार्टीभित्र बहस र विवादहरू छन्, तर पनि हामी त्यसलाई व्यवस्थापन गर्दै आएका छौँ, व्यवस्थापन गर्न सक्छौँ। त्यसो भएको हुनाले अहिले यो लोकतन्त्रका निम्ति, मुलुकका निम्ति र सिङ्गो सिङ्गो मुलुकका राष्ट्रका लागि र स्वयं हामी राजनीतिक पार्टीहरूका लागि पनि अहिले निर्वाचन अपरिहार्य छ, अनिवार्य छ। त्यसकारण निर्वाचन गर्नुपर्छ भन्ने कुरा यसकारण हामीले भन्यौँ।
निकट भविष्यमा यस्तो विश्लेषण हुने दिन आउँदैछ भन्ने लाग्दैन, जस्तो मधेसी मोर्चाको माग र एमालेको अडानका कारण सरकारले तोकेको मितिमा पनि स्थानीय तहको निर्वाचन हुन सकेन भन्ने त्यो एउटा भार एमालेको काँधमा आउँदैछ भन्ने अहिले देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन, त्यसमा जाँदैन र निर्वाचन हुँदैन भन्ने कुरा पनि होइन। निर्वाचन किन हुन्छ भने कहीँ कहीँ समस्या भयो भने तत्त ठाउँमा फेरि दोहोऱ्याउँला, वार्ता छलफल गरौँला।
मधेसी मोर्चाको सहभागिता बिना तराई मधेसमा निर्वाचन सम्भव छ? हुन्छ त्यो?
तराई मधेस हुन्छ, किनभने मधेसमा राजेन्द्र सहभागी नभए नि हुन्छ।
ऊ सहभागी नभए पनि हुन्छ,
किन हुन्छ भने त्यहाँ अरू राजनीतिक पार्टी छन्, नेकपा एमाले जान्छ,
तर यो मुलुक द्वन्द्वमा जाने,
त्यहाँ काङ्ग्रेस त्यहाँ छ, अरू राजनीतिक पार्टीहरू त्यहाँ छन् र मधेसी जनता अहिले हामीमा अलिकति एउटा पब्लिकली जनमानसमा एउटा भ्रम पनि छ। मधेसी भनेको राजेन्द्र महतो हुन्, मधेसी भनेको महन्त ठाकुर हुन्, त्यहाँका जनता होइनन्, त्यहाँका अरू पार्टीका कार्यकर्ता होइनन्। मधेसबाट निर्वाचित भएका नेकपा एमाले र नेपाली कङ्ग्रेस या एकीकृत माओवादी केन्द्र वा राप्रपा आदि इत्यादिले केन्द्रमा लिएर आएका वा उहाँहरूको मतद्वारा निर्वाचित भएका सांसदहरू मधेसी हुँदैनन्। केवल राजेन्द्र महतो जो अङ्गीकृत नागरिक हुन् स्वयं नै, अनि उनी चाहिँ राष्ट्र विभाजनका निम्ति चाहिँ हरकत गरिरहेछन् भनेर सार्वजनिक छ। अनि मधेसी ती हुन् कि मधेसीहरू पनि हुन्। त्यसकारण मधेसमा मधेसी छन्, राजेन्द्र महतो मात्रै मधेसी होइनन्। त्यसकारण मधेसमा बस्ने समग्र विभिन्न राजनीतिक विचार राख्ने सामाजिक सङ्घ संस्था आदि इत्यादिमा समग्र रूपमा रहेका मधेसीहरू निर्वाचन चाहन्छन्। त्यसकारण ती राजनीतिक पार्टीहरू त्यहाँ पुग्ने बित्तिकै जनता निर्वाचन चाहन्छन्। आज अस्तव्यस्त छ, 19-20 वर्षदेखि स्थानीय जनताले सरकार पाएका छैनन्, स्थानीय आफ्नो सरकार पाएका छैनन्। त्यसकारण मधेसका जनता, मधेसी जनता उहाँहरू निर्वाचन चाहनुहुन्छ। निर्वाचन नचाहने केही राजेन्द्र महतोहरू हुन्। त्यसकारण राजेन्द्र महतोहरूले निर्वाचन चाहेनन् भनेर मुलुकको निर्वाचन स्थगित हुने, बन्द हुने हुँदैन। कुनै ठाउँमा राजेन्द्र महतोजीलेहरूले वितण्डा मचाउनु भयो केही ठाउँमा भने एउटा ठाउँमा मचाउनु होला, त्यसलाई अहिले छोडिदिउँला, फेरि दोहोऱ्याएर चुनाव गरौँला। अरू सबै ठाउँमा चुनाव हुन्छ, चुनाव जान सकिन्छ।
तर ती दलले पनि त जनताको ठुलो तहको प्रतिनिधित्व त गर्छन् नि त, होइन? त्यसलाई पूर्ण रूपमा इन्कार गर्न मिल्छ?
होइन, पूर्ण रूपमा इन्कार गरेकै छैन नि। उनीहरूसँग वार्ता गरेको छ, छलफल गरेको छ, उनीहरूले जितेर आएका सिटको आधारमा सरकारमा आऊ, बस, छलफल गर भनेर भनेको छ। त्यसो भएदेखि 11 सिट ल्याउने मधेसी मोर्चालाई, अनि मैले यहाँ भन्दैछु नि, 37 सिट भएको राष्ट्रिय प्रजातन्त्र पार्टी 201 सिट अहिले हाम्रो मोर्चामा, 238 सिट अपोजिसनमा छ। काङ्ग्रेसभित्रको विभाजन खोज्नुभयो भने यसमा सहज र सरल ढङ्गले जान सक्छन्। त्यसकारण जनमत कहाँ छ त भन्दा 11 सिटमा छ कि जनमत त्यहाँ छ। त्यसकारण मधेसी को हुन् भन्दा मधेसमा बस्ने, मधेसबाट निर्वाचित भएका सबै नेताहरू मधेसी हुन्। मधेस माधव कुमार नेपाललाई के भन्नुहुन्छ? उहाँको निर्वाचन क्षेत्र कहाँ? रौतहट होइन, त्यहाँबाट निर्वाचित भए होइन। अनि माधव कुमार नेपाललाई कुन पुर्खादेखि बसिरहेको माधव कुमार नेपाल मधेसी नहुने? अस्ति इन्डियाबाट 36 सालमा आएको राजेन्द्र महतो मधेसी हुने र माधव नेपाललाई ललकार्ने, अनि नेपाली मूलका मधेसीहरूलाई ललकार्ने, म चाहिँ मधेसी सच्चा, अरू मधेसका चाहिँ ती वर्षौँदेखि मिथिला कालदेखि बसेका मधेसीलाई राजेन्द्र महतो ललकार्ने, यो चिज हुन सक्दैन।
तर यो समस्या अहिले यहाँले भनिरहनु भएको समस्या समाधानको लागि पनि र मधेसी जनतालाई स्वीकार्य बनाउनको लागि पनि, यी कुरा बनाउनको लागि पनि अघि यहाँले सङ्ख्याको कुरा गर्नुभयो नि, यो राजनीतिक समस्या समाधान सङ्ख्याबाट मात्रै हुन्छ र?
होइन, सहमतिबाट हुन्छ। तर सही र गलत के हो भन्ने कुरा त बहस र छलफल त हुनु पर्यो। आजको अहिलेको आवश्यकता 5 नम्बर प्रदेशलाई सीमाङ्कन हेरफेर गर्नु अहिलेको आवश्यकता हो कि अहिलेको आवश्यकता अङ्गीकृत नागरिकता पाएको मान्छेलाई राष्ट्रपति या प्रधानमन्त्री या प्रधान न्यायाधीश वा सभामुख कार्यकारी ठाउँमा पुर्याउनेको निम्तिको बहस अहिलेको हो कि अहिले नेपालको मैथिली भाषा, भोजपुरी भाषा, अवधि भाषा, तामाङ भाषा, हाम्रो राई भाषा, थारू भाषालाई सम्वर्धन गर्नु, हाम्रो नेपाल भाषालाई सम्वर्धन गर्नु र खस भाषालाई सम्वर्धन गर्नु आजको आवश्यकता हो कि हिन्दी भाषा राष्ट्रिय भाषा बनाउने, संवैधानिक भाषा बनाउने कुरासँग हाम्रो बहस, हामीहरूले खोजेको बहस यहाँनिर हो। यो अहिलेको आवश्यकता हो र भने, यो कारणले गर्दाखेरि मधेसमा द्वन्द्व भएको हो र भने, यो कारणले त हुँदै होइन। यो कसलाई द्वन्द्व भन्दा फेरि मैले दोहोऱ्याउँ, तिनै एकाध केही मान्छेहरूलाई। यो चिज होल मधेसका जनतालाई, मधेसी जनतालाई कहिले भएन। र मधेसका सोकल मधेसी भनेर दाबी गर्ने नेताहरूले मधेसमा भएको छुवाछुतको विरुद्धमा बोलेनन्, महिला हिंसाको विरुद्धमा बोलेनन्, बोक्सी प्रथाको आधा कथित बोक्सी प्रथाको नाउँमा त्यहाँ महिला मारिन्छन्, दाइजो नल्याएको आधारमा चाहिँ तपाईँको महिला मारिन्छन्, त्यहाँ छुवाछुत यति चर्को छ, गरिबी यति डरलाग्दो छ, अशिक्षा छ, अहिलेसम्म पनि माने मिडियाहरूमै तपाईँहरू जस्तो मिडियाहरूले लिएर आउनुहुन्छ कि स्कुल जाँदैनन् कतिपय ठाउँमा बच्चाहरू, बाटोघाटोको असुविधाले हो र हिमाल पहाडको जस्तो त असुविधा छैन, तर चेतनाको त्यो समस्या छ। त्यो चेतना विकास
एमाले राष्ट्रिय पार्टी हो नि, एमाले यो अभियान सञ्चालन गर्न सक्थ्यो नि।
गर्दैछ, सक्थ्यो, हामीले पनि भने जस्तो पुर्याउन सकेनौँ। त्यसकारण हाम्रो ध्यान के पुगेको जानुपर्छ भनेको भने एमाले लगायत सबैले जनताको चेतना स्तरलाई वृद्धि गर्नका निम्ति त्यहाँ पुग्नुपर्छ। त्यसकारण त्यसका ठेकेदार ती केही आफूलाई मधेसी भन्ने नेताहरू त्यसका ठेकेदार होइनन्। त्यहाँ जनप्रतिनिधिमूलक राजनीतिक व्यवस्था स्थापित गर्नुपर्छ। स्थानीय सरकारले त्यो चिजहरू गर्न सक्छ। उसको सरकारले मेरो ठाउँ मैले गर्नुपर्छ भनेर त्यहाँ सरकार दिनुपर्छ। सरकार त्यहाँ छैन, त्यसकारण यी गतिविधि सरकारले गर्नुपर्छ। स्थानीय सरकार निर्वाचित गर्ने हक त्यहाँका जनतालाई छ। त्यसकारण एकाध मान्छेले म तिम्रो सरकार दिन्न भनेर पाउँदैनन्। त्यसैले बरु छलफल के गर्नुपर्छ, सङ्ख्याका हिसाबले यहाँले भन्नुभएको जस्तो लोकतन्त्रमा दुई मतको पनि कदर गर्नुपर्छ। संसदमा छैनन् भने पनि आवाजलाई कदर गर्नुपर्छ, तर बिगार्ने गरिकनका आवाजलाई स्थान दिनु हुँदैन र दिन सकिँदैन, सम्भव पनि छैन।
त्यसो भए अब कुन प्रक्रियाद्वारा अगाडि बढ्ने त?
अहिले एकदम
यहाँहरूले भनिरहेको जस्तै केही चलाउँदै नचलाऊ, यथास्थितिमा अब चुनाव गर भन्ने हो कि अथवा मधेसी मोर्चासँग छलफलको प्रक्रिया अगाडि बढाएर एमाले पनि अलिकति लचकतामा आउने, सबै पक्ष अलिकति लचक भएर अगाडि बढ्ने, अब कुन कुन विधि गर्ने हो त?
चुनाव गर होइन, हामी समाधानका निम्ति केमा चाहिँ लचकता अपनाउनु पर्यो, हामी त्यसमा तयार छौँ। हामी एमाले बाहिर बोल्दा होइन, हामीले हाम्रा अडानहरू राखौँला, तर राष्ट्रप्रति हामी जिम्मेवार भएको हुनाले हामी राष्ट्रलाई समस्या पर्ने कुरामा हामी रिजिट हुँदैनौँ, प्रष्ट हो। तर विषय के त? एमालेलाई भनिदिनु पर्यो कि के त्यसो भए हामी राष्ट्रभाषा अब हिन्दी भयो भनेर एमाले स्वीकार गरौँ, अङ्गीकृतले राष्ट्रपतिको ओहदा पाउँछौ भनेर स्वीकृत गरौँ, समग्र मधेस एक प्रदेश, अब नहुँदाखेरि समग्र मधेस दुई प्रदेश भनेर हामी स्वीकार गरौँ। अनि अहिले बुटोलदेखि भने समथर भाग जति एकातिर राख, हिमाली भाग जति अर्कातिर राख, अनि त्यसपछि पछि कञ्चनपुर र कैलाली जाऊ, त्यसपछि सिराहा सप्तरी र के अरे सिराहा के अरे सप्त के अरे सुनसरी मोरङ र झापा जाऊ, अनि त्यसपछि समग्र मधेस एउटा प्रदेश बनाऊ या दुईटा प्रदेश बनाऊ, पहाडसँग हिमालसँग तराई यो जोड यो नगरौँ। अहिले एमाले भनेको यही हो। त्यसो भए अब हामी त्यो ठाउँमा जाने त, कसैको मागलाई सम्बोधन गर्नका निम्ति हामी त्यो ठाउँमा पुग्ने भन्दा असहमतिहरू हुन सक्छन्, तर राष्ट्र र त्यो राष्ट्रिय एकता र राष्ट्र विभाजनका निम्ति गरिने कसैका खेललाई पनि कसैले पनि एमाले होइन, हामी सम्पूर्ण नेपालीले दिन सक्दैनौँ। त्यो चिजमा सम्झौता हुँदैन।
सरकारले टेबल गरेको संशोधन प्रस्तावमा हिन्दी भाषा, अङ्गीकृत नागरिकता लगायतका यी विषय छन् र?
सरकार उनीहरूको माग, उनीहरूको होइन, उनीहरूको माग नै त्यसमा छ, भाषासँग सम्बन्धित छ, अङ्गीकृत नागरिकताको प्रश्नै छ, सीमाको कुरा छँदैछ।
यी कुरा उठ्यो होला नि, तर औपचारिक रूपमा
त्यसो भएको हुनाले
माग होला, तर औपचारिक रूपमा त आएको छैन नि त।
होइन, सरकारले ती चिजलाई पनि मधेसले स्वीकार गरे, मधेसीले स्वीकार गरेका छैनन् भनेर आइरहेछ। त्यसकारण तपाईँले जेसुकै दिनुभयो भने पनि, जेसुकै दिनुभए पनि, अब यति चिज भनेपछि भन्नुहुन्छ कि हुँदैन, मैले राजेन्द्र महतोहरूको रुचि, चाहना र जाने ठाउँ खोजेको कुरा कहाँ हो भने समग्र मधेस एक प्रदेश भनेर आएका थिए। समग्र मधेस एक प्रदेश भन्दाखेरि सम्भव भएन। अब दुई प्रदेश भन्ने, दुई प्रदेश बनाउने बित्तिकै मधेस र पहाडको बिचको दूरी हटाउने, त्यसपछि हामी मधेसको नाउँमा अलग्गै जनमत गराउने, जनमत गराएपछि हामी नेपाल राज्यबाट अलग भयौँ भन्ने, अनि भोलि जनमत गराएर संसदको चुनाव गराए चाहिँ गर्ने, अनि सिक्किमको चाहिँ सिक्किममा पनि संसदले अनुमोदन गरेका छ, एकजना मात्रै सांसद बाहिर बसेका छन्, त्यो ठाउँमा पुर्याउने राजेन्द्र महतोजीहरू एकाध मान्छेको हो।
अहिलेको 21औं शताब्दीमा यो यति सजिलो छ देश टुक्र्याउने भन्ने कुरा?
यो होल कोसिस सजिलो छैन, तर यो हरकत राजेन्द्रजीहरू गरिरहनु भएको छ, असफल हरकत क्या, यो सम्भवै छैन, तर कोसिस त्यो खालको छ। त्यसकारण लान खोजेको चाहिँ त्यहाँ हो। राजेन्द्रजीहरूले न त्यहाँका गरिबको निम्ति, न त्यहाँका निम्ति, न लोकतन्त्रका निम्ति। त्यसकारण मधेसका जनता यो चाहँदैनन्। यो मैले भनेको जस्तो गलत कुरा मधेसका जनताले, यो राजेन्द्र महतोजीहरूले भनेको जस्तो मधेसका जनता चाहँदैनन्। त्यसकारण राजेन्द्र महतोजीहरूले भनेका जस्ता कुराहरू मधेसी जनताले स्वीकार्दैनन्। अनि विद्रोह भएको छ नि भन्नु भने अलिअलि ढुङ्गा मुढा त अलिअलि काहीँ काहीँ त भइहाल्छ नि, यहीँ पनि त नेपालमा पनि हुन्छ होइन, छन्।
यहाँले राजेन्द्र महतोको धेरै उदाहरण दिनुभयो, अरू नेता पनि छन् नि, मधेस देशका धेरै नेता छन् नि।
मैले प्रवृत्ति मात्र भने छ, मैले भने प्रवृत्ति भने राजेन्द्र महतो प्रवृत्ति अशिष्ट, अमर्यादित, देश टुक्र्याउने, लोकतन्त्र विरोधी प्रवृत्ति भने मैले। त्यसको वाहक, मुख्य वाहक राजेन्द्र महतो भएको हुनाले राजेन्द्र महतो प्रवृत्ति मात्र मैले भने, मैले व्यक्तिको मामलामा भनिनँ।
हस्
राजेन्द्र महतो प्रवृत्ति नै नेपालको राजनीतिको, मधेसी जनताको, मधेसको त्यो विरोधी प्रवृत्ति हो, त्यो राष्ट्रिय एकता विरोधी प्रवृत्ति हो, त्यसकारण मैले भने।
हस्, यहाँलाई धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो र आफ्नो विचार राखिदिनु भएकोमा।
हस्, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य पशुपति चौलागाई। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।